सिस्नो आजको मुकबाङ है साथीहरू।
हेलो गाइस, नमस्ते। मेरो लामा राधिका च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले ढिँडो मुकबाङ ल्याएको छु र माछाको झोल ग्रेभी र आज सिस्नोसँग खाने है गाइस। सिस्नो छ र यहाँ चाहिँ ढिँडो अन्डा ल्याएको छु है साथीहरू। र हजुरहरूले यो भिडियो लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला। हजुरहरूलाई भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् है त। हस् त, म सुरु गर्छु। सिस्नो गाइस, आज मेरो छोरी आज आएन, आज ऊ अलिक ढिँडो नखाने रे, त्यही भएर है गाइस। सिस्नो ढिँडो आज खाँदैछु। हजुरहरूले माया गरिदिनु होला। ल गाइस, खाएँ त। मिठो छ, एकदम टुवाक। मिठो छ साथीहरू। मेरो भिडियोलाई पनि मन पराइदिनु होला। सिस्नो, गाउँको सिस्नो एकदमै मिठो छ। माछाको झोल पनि छ, टाउको यो पनि खाउँ है। जान। सिस्नो पनि मिठो, माछा पनि मिठो भएछ। अन्डा पनि ल्याएको छु। एकदम बवाल। माछाको टाउको।
सिस्नो मिठो छ साथीहरू। अब मकैको भात र सिस्नो पनि ल्याउँछु म साथीहरू। सिस्नो चाहिँ एकदम मिठो भयो। ओहो, आज खोर्सानी ल्याउनु बिर्सेछु, के बिर्सियो भनेको त खोर्सानी बिर्स्यो। धेरै चाहिँ खान सकिँदैन।
अलिकति खाना चाहिँ थप्नुपर्छ होला साथीहरू, अलिकति ढिँडोले नपुग्ला जस्तो भयो, त्यही भएर है साथीहरू।
ल साथीहरू, अलिकति भात पनि थपियो, ढिँडोले अलिक पुगेन। माछाको झोलसँग चाहिँ भात खाने हो। तातो तातो छ तातो।
चाटी चाटी खानुपर्छ। मिठो। ल साथीहरू, मैले खाइसकेँ, यहाँ हड्डी मात्रै छ, सिस्नो चाहिँ थोरै बाँकी अलिकति छ, ढेँडो पुगेन। अब चाहिँ खाइसकियो। हजुरहरूले भिडियो मन परेमा लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। केही कमी कमजोरी यसो भएको छ भने मबाट त्यस्तो केही गल्ती यताउति भएको छ भने मलाई माफ गरिदिनुहोस् है गाइस। हस् त ल, बाई बाई।
बाई।